नेपाल भारत सैन्य अभ्यास सालझण्डीमा सुरु। नेपाल र भारतबीच हुँदै आएको सैन्य अभ्यास सूर्यकिरणको 18औं संस्करण मंगलबारदेखि रूपन्देहीको सालझण्डीमा सुरु भएको छ। सैन्य अभ्यास यही पुस 29 गतेसम्म जारी रहनेछ। सैन्य अभ्यास जंगल युद्ध, भौगोलिक रूपमा अलि कठिन स्थलमा आतंकवाद विरुद्धको अभियान, संयुक्त राष्ट्रसङ्घीय बडापत्र अनुरूप शान्ति स्थापना, मानवीय सहायता, विपद व्यवस्थापन एवं राहत परिचालन, आन्तरिक क्षमता विस्तार, वातावरण संरक्षण लगायत चुनौतीपूर्ण परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा केन्द्रित हुनेछ। सैन्य अभ्यासमा नेपाली सेनाको श्रीजङ बटालियन र भारतीय सेनाको 11औं गोर्खा राइफल्स सहभागी भएका छन्। अभ्यासबाट नेपाल र भारतबीचको मैत्री, विश्वास र साझा सांस्कृतिक सम्बन्ध अझ विस्तार हुनुका साथै दुई देशका व्यावसायिक सेनाको सहकार्य एवं सहयोग अझ सुदृढ हुने नेपाली सेनाको विश्वास छ। वार्षिक रूपमा नेपाल र भारतमा आलोपालो गरी हुने सैन्य अभ्यास 2067बाट सुरु भएको थियो। यो सैन्य अभ्यासमा हालसम्म नेपाली सेनाका 4215 जना र भारतीय सेनाका 4442 जना सैनिक सहभागी भएका छन्। यसैबीच विक्रम सम्वत 2067बाट वार्षिक रूपमा नेपाल र भारतमा आलोपालो गरी हुने उक्त अभ्यासको 17औं श्रृङ्खला अघिल्लो वर्ष भारतको पिथौरागढमा भएको थियो। हालसम्म नेपाली सेनाका 4215 जना र भारतीय सेनाका 4442 जना सैनिक यो अभ्यासमा सहभागी भएका छन्। के हो सूर्यकिरण अभ्यास? नेपाली सेनाका अनुसार नेपाल र भारतीय सेनाबीचको सूर्यकिरण कार्यक्रम लामो समयदेखि सञ्चालनमा छ। यसअघि कोभिड महामारीका कारण नभएको अभ्यास पछिल्ला वर्ष हुँदै आएको सेनाले जनाएको छ। यो गन्तको अभ्यास हो। त्यसमा नेपालबाट र भारतबाट सैनिक जवानहरूको सहभागिता रहन्छ। तालिमका क्रममा दुई देशका सेनाले विभिन्न नयाँ तरिकाहरूबारे अभ्यास गर्ने बताइएको छ। नेपाली सेनाका अनुसार संयुक्त अभ्यासभन्दा त्यसले सैन्य अध्ययन र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी अध्ययनका सन्दर्भमा भिन्न अर्थ दिने हुँदा यसलाई तालिमका रूपमा बुझ्नुपर्ने हुन्छ। खासमा यसलाई कम्बाइन्ड ट्रेनिङ भनिन्छ। हामीले यो गरेको धेरै भइसक्यो, नेपाली सेनाले भनेको छ। संयुक्त अभ्यास र तालिमको लक्ष्य फरक हुन्छ। यो चाहिँ सिपहरू आदान प्रदान गर्ने हिसाबले सञ्चालन गरिएको छ। यो अभ्यास चाहिँ हो, तर परम्परागत रूपमा बुझ्ने गरिएको संयुक्त सैन्य अभ्यास चाहिँ होइन, कम्बाइन्ड ट्रेनिङ हो, सेनाले भनेको छ। प्रत्येक देशको परिप्रेक्ष्य फरक फरक हुने हुँदा यस्ता अभ्यासहरू एक अर्काको अनुभवबाट सिक्ने विषयमा फाइदाजनक हुन्छ। हाम्रो प्रतिविद्रोहको अनुभव फरक किसिमको छ, भारतको प्रतिविद्रोहको अनुभव फरक किसिमको छ, त्यसमा सम्मिलित फौजहरूको अनुभव फरक किसिमको छ। त्यसले गर्दा ती भिन्नताहरूबाट सिकेर त्यसका माध्यमबाट नयाँ सिपहरू विकास गर्न सकिन्छ कि भन्ने पनि एउटा पक्ष भएको सैन्य विज्ञहरू बताउँछन्। परम्परागत रूपमा नेपालले अमेरिकी सेनासँग पनि यस्तै किसिमको संयुक्त अभ्यास गर्ने गरेको छ। त्यसमा इन्जिनियरिङ र विपद व्यवस्थापन सम्बन्धी विषयहरूमा सिपको आदान प्रदान हुने दुई किसिमका फरक अभ्यास समावेश रहेको सेनाले जनाएको छ। यसअघि नेपालले अमेरिकासँग डिजास्टर रेस्पोन्स एक्सचेन्ज एक्सरसाइज लगायतका अभ्यास गर्दै आएको छ भने चीनसँग सगरमाथा फ्रेन्डसिप अभ्यास गर्दै आएको थियो। यसैबीच सुनसरीको इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। आज बिहान उपमहानगरपालिका कार्यालय अगाडि सहित 3 ठाउँमा बम राखेको सूचना प्रहरीलाई पुगेको थियो। सूचनामा भनिए अनुसार पालिकाको कार्यालय अगाडि कालो झोला फेला परेको थियो। उक्त शंकास्पद वस्तु बिहान नेपाली सेनाको टोलीले डिस्पोज गरेको हो। प्रहरीका अनुसार कार्यालय अगाडि प्रेसर कुकरमा तार बेरेर छाडिएको थियो। राजावादी समूहको नाममा प्रहरीलाई गरिएको खबरमा उपमहानगरको कार्यालयसँगै भोटे पुल र बुढी खोला पुल मुनि पनि बम राखेको दावी गरिएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सुमन तिमसिनाका अनुसार पालिकाको कार्यालय अगाडि शंकास्पद वस्तु फेला परे पनि भोटे पुलमा शंकास्पद वस्तु फेला परेन। उनले शंकास्पद वस्तु राख्नेको खोजी भइरहेको बताएका छन्। मोरङ र सुनसरीको सीमामा रहेको बुढी खोला पुलमुनि एउटा बोरा फेला परेको थियो। शंकास्पद भनिएको बोरामा पुराना कपडा मात्र भेटिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले जानकारी दिएका छन्।